सुपरभाइजरहरू बेला बेलामा आइरहनुहुन्छ, एक दुई दिन एक दुई दिन बिराएर होइन। त्यो मैले भन्नै पर्दैन, यो काम चित्त बुझेन भन्नै नपर्ने क्या। यसो हेर्छ, नमिलेको केही ठाउँ कतै केही छ भने तुरन्त उनीहरूले रि गर्न लाउँछ।
म्यामको परिचय दिइहाल्नु सुरुमा।
मेरो नाम समिता श्रेष्ठ हो होइन। मेरो घर त चाबेल हो। म हाल चाहिँ सुनाकोठीमा बस्छु। सुनाकोठीमा सानो अब अरू त के भन्नु, म यहीँको बासिन्दा हो होइन।
एक्स्पर्ट सेवाको बारेमा चाहिँ हजुरले कसरी थाहा पाउनुभयो?
मैले यो एक्सपो सेवाको बारेमा चाहिँ म कहिलेकाहीँ फेसबुक चलाउँथेँ। अनि फेसबुक चलाउँदाखेरि एउटा एक्सपो सेवाको काम गरेको एउटा सानो टुक्रा आएको थियो। त्यो सानो टुक्रा आएकोमा चाहिँ एउटा घरमा चाहिँ माथि घर मतलब जगदेखि होइन कि माथि ट्रसमा चाहिँ कोठा सोठा बनाएको होइन। अनि त्यो 45 दिनमा तयारी भनेर दिएको थियो कि हेडिङ जस्तो भनौँ न, 45 दिनमा तयारी भनेर दिएको थियो। त्यसमा चाहिँ डे वाइजबाट सबै काम देखाइरहनु भएको थियो तपाईँहरूले। अनि त्यो यसो हेरेँ, अनि मलाई पनि यसो आफ्नो पनि अब माथि छतमा भएको थिएन, यसलाई पनि केही गर्न पाए हुन्थ्यो, आवश्यकता पनि थियो होइन। सानो घर त सानो छ, त्यही पनि त्यति सानो ठाउँमा केही गरौँ न। अनि यही अब जुन तपाईँले त्यो एडमा चाहिँ एमाउन्ट भनेको थियो नि, त्यो एमाउन्टबाट सायद स्क्वायर फिट भन्दाखेरि त्यो लगभग कुन आउन सक्छ भन्ने हिसाबले चाहिँ म आफ्नो खल्ती छामेर भनौँ न होइन, अनि मैले एक्सपो सेवासँग कन्ट्याक्ट गरेको छु।
के समस्या भएर चाहिँ हजुरले होम रिनोभेसन गराउनु खोज्नु भएको हो, अथवा त्यो तला मात्रै सानो अथवा कोठा सानो भयो भनेर थप्न खोज्नुभयो हजुरले?
समस्या त केही पनि छैन, तल मात्रै थप्नु, कोठा चाहिँ अलिकति खुल्ला माथि भएपछि खुल्लासँग माथि बनाऊ भनेर एउटा।
अरू कम्पनी र अरू ठेकदारहरू पनि छन् नि त, यस्तो काम गर्ने त धेरै छन्।
ठेकदारहरू त धेरै छन्
अनिखेर हजुरले एक्स्पर्ट सेवालाई नै किन चुज गर्नुभयो?
होइन, ठेकदारहरू पनि छन्, काम गर्ने मान्छेहरू नचिन्ने पनि होइन, चिनेको पनि छ सबै होइन। तर मलाई त्यसमा चाहिँ के सबैभन्दा सजिलो के लाग्यो भने ए टु जेड त एक्सपोले जिम्मा लिनु भयो नि होइन। मलाई त तयारी तयारीमा ल तपाईँको घर सक्यो भनेर ह्यान्डओभर गर्ने भनौँ न होइन, त्यही हो मलाई सबैभन्दा चित्त बुझेको भनौँ न। त्यही भएरै अनि मैले सोधेको पनि थिएँ, तपाईँहरू आउनुभयो मैले कन्ट्याक्ट गरेपछि होइन। अनि आउनु भएपछि चाहिँ मैले के कस्तो भनेर सोद्धाखेरि यसो यसो हो, यसो यसरी हो, यसरी बनाउने हो भनेर सबै वृत्तान्त भन्नुभयो।
एक्स्पर्ट सेवाको अब हामीले हजुरको घरमा सेवा त गऱ्यौँ, बनायौँ होइन, अनिखेर त्यो क्रममा हाम्रो टिमको सर्भिस हजुरलाई कस्तो लाग्यो?
टिम त राम्रो लाग्यो मलाई, किनभने त सुपरभाइजरहरू बेला बेलामा आइरहनुहुन्छ, एक दुई दिन एक दुई दिन बिराएर होइन। त्यो मैले भन्नै पर्दैन, यो काम चित्त बुझेन भन्नै नपर्ने क्या। यसो हेर्छ, नमिलेको केही ठाउँ कतै केही छ भने तुरन्त उनीहरूले रि गर्न लाउँछ भनेर यो भएन, यो बेलामा यसलाई मिलाउनु भने जस्तो त्यो काम गर्नेहरूलाई
हजुरको घरमा काम सकेको त धेरै भयो होइन, अनिखेर हजुरले सुरुमा यस्तो बन्छ होला भनेर गेस त गर्नुभएको थियो होला, त्यो हजुरको मिट भयो कि भएन अहिले?
अलिअलि त गेस गरेको थिएँ होइन। मिट भयो,
भयो, खुसी नै हुनुहुन्छ म्याम?
खुसी नै छु
अनि हजुरले एक्स्पर्ट सेवाले त अब हामीले काम गऱ्यौँ, हजुर म्याम खुसी पनि हुनुभयो। अनि हजुरले वरिपरिको छिमेकी आफन्तहरूलाई चाहिँ एक्स्पर्ट सेवा चुज गर्नु, यस्तो काममा राम्रो गर्ने रहेछ भनेर रिकमेन्ड गर्नुहुन्छ कि गर्नुभयो?
होइन। यो कुरा त अब भन्नै परेन। मसँग कन्ट्याक्ट हुने कसैको यसरी घरसर बनाउने या तल्ला थप्ने त्यस्तो कुनै योजना छ भने अब एक त आफन्तहरूले के गरेको तिमीले यो भन्दाखेरि ए मेरो त यस्तो यस्तो किसिमबाट कालीचौक होइन सबै तयारी गरेको थियो, मलाई कुनै कुरा पनि छैन, घरमा जे जति गर्नुपर्छ सबै एक्सपो सेवाले तयार गरेपछि मलाई दिन्छ भनेको छ। त्यो कुरा पनि अरूलाई पनि चित्त बुझिरहेछ सबै कुरा होइन।
हस् त म्याम, धन्यवाद।
हजुर नमस्ते।